मित्रहरू, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। यो रत्न लिम्बु मिनिस्ट्रि चाहिँ रत्न लिम्बुको इच्छाले खोलेको मिनिस्ट्री होइन। यो चाहिँ स्वयं पवित्र आत्माको सल्लाह अनुसार, योजना अनुसार है, येशू ख्रीष्टको योजना अनुसार, पवित्र आत्माले भन्नुभए अनुसार यो चाहिँ उहाँको योजनामा, उहाँको डिजाइनमा खोलिएको यो मिनिस्ट्री हो। अनि यो मिनिस्ट्रीले चाहिँ कसरी खोलियो भन्दाखेरि यो एउटा जिरो लगानीमा, केही नभएको अवस्थामा सृष्टिकर्ता परमेश्वर पवित्र आत्माले मलाई यो मिनिस्ट्री सुरु गर छोरा भनेर, यसरी तेरै घरको कोठाबाट सुरु गर भनेर यो मिनिस्ट्री दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो मिनिस्ट्रीको उद्देश्य चाहिँ के हो त भन्दाखेरि संसारमा भएको जति पनि रोगी बिरामीको लागि प्रार्थना गर्ने है, रोगी बिरामीलाई निको बनाउने यो मिनिस्ट्रीको उद्देश्य हो है। तर यो रोगी बिरामीलाई निको बनाउने चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। यो चाहिँ रत्नले पनि निको बनाउन सक्दैन, कुनै मान्छेले निको बनाउन सक्दैन। स्वयं पवित्र आत्मा परमेश्वरले चाहिँ रोगी बिरामी निको पार्ने काम गर्नुहुन्छ यो मिनिस्ट्रीमा। र अर्को कुरा, जति पनि सुसमाचार नसुनेको मित्रहरूलाई कसरी चाहिँ सुसमाचार सुनाउने अनि प्रभुको राज्यमा कसरी प्रवेश गराउने भन्ने बाटो देखाउने काम पनि यो मिनिस्ट्रीले काम गर्छ है। यो मिनिस्ट्रीले यति मात्रै काम गर्दैन कि परमेश्वरको योजना अनुसार आउने दिनमा उहाँको योजना अनुसार काम गर्दै रहनेछ। अरू पनि धेरै लक्ष्य राखेको छ यो मिनिस्ट्रीले। तर अहिले चाहिँ यो मेन काम चाहिँ दुईटा, परमेश्वरको राज्य विस्तार, सुसमाचार र रोगी बिरामी चङ्गाई, यो मिनिस्ट्रीको मेन उद्देश्य हो। अनि प्रभुले पवित्र आत्माले त्यो अनुसार डिजाइन गर्नुभएको छ यो मिनिस्ट्रीलाई। सानो छ तर योजनाहरू ठुलो दिनुभएको छ पवित्र आत्माले। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस् है। यो चाहिँ जिरोबाट सुरु गरेको मिनिस्ट्री, जिरोबाट। अझ कति मानिसहरूले भन्नुहुन्छ के गर्छ यसले, के गर्छ, यसको पैसा छैन, के छैन। तर पवित्र आत्माले पनि गर छोरा गर, म तँलाई सहायता गर्छु, तँलाई जिरोबाट उठाउँछु, गर भन्नुभएको अनुसार आज मैले मेरो घरमा जे जे स्रोत साधन छ है, हेर्नुहोस्, जे स्रोत साधन छ त्यही स्रोत साधनबाट चाहिँ मैले आज यो मिनिस्ट्री सुरु गरेको छु। पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको योजनामा चाहिँ मैले यो मिनिस्ट्री सुरु गरेको छु। मित्रहरू है, तपाईँहरू पनि इच्छा लाग्नेहरू जोडिन सक्नुहुन्छ। कुनै पनि रोग बिरामीले ग्रस्त समस्यामा हुनुहुन्छ भने तपाईँ यो मिनिस्ट्रीमा जोडिन सक्नुहुन्छ। तर निको पार्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टको आत्मा हुनुहुन्छ है। अनि यदि कोही पनि जोडिन चाहनुहुन्छ भने शङ्का नगरिकन, परीक्षा नगरिकन शुद्ध मन र हृदयले तपाईँहरू यो जोडिन सक्नुहुन्छ। अनि प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ, निको बनाउनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया।